हेलो हाई नमस्कार।
नमस्ते सम्पूर्णलाई, स्वागत छ फेरि पनि समिता युट्युब च्यानलमा। दर्शकबिनहरू, आज चाहिँ हामी के भन्न गइरहेको छौँ भने केदार सरले भन्नुहुन्छ, हाम्रो भिडियो चाहिँ युट्युबले डिलिट हानेको कारणले बोल्दैछौँ फेरि पनि।
हामीले यो भिडियो चाहिँ हामीले तेस्रोचोटि अपलोड गर्दैछौँ होइन। यो चाहिँ कस्तो भने हामी अस्ति जुन काठमाडौँबाट आइसके पछाडि यहाँ आइपुगेको दिन, जखैबाट यहाँ आइपुगेको दिन समिताले भ्लग बनाएको थियौँ, त्यो चाहिँ हामीले अपलोड गरेका थियौँ। हामीले पोकसँग भात खाएको थियौँ। अनि सो त्यो चाहिँ दुईचोटि अपलोड गरेर पनि दुईचोटि नै डिलिट गरिदियो क्या युट्युबले। चाइल्ड सेफ्टी पोलिसी भन्ने हुन्छ, त्यहाँ चाहिँ अब सायाङ र नामनामको चाहिँ त्यो कट्टु फाटेको रहेछ नि त। सो त्यसले गर्दाखेरि अनि हामीले चाहिँ त्यो एडिट गरेर
प्राइभेट पार्ट देखेको हुनाले डिलिट हान्दैछ नि युट्युबले।
दुईचोटि नै एकचोटि फेरि एडिट गरेर हालेको, फेरि राम्रोसँग हेरिनँ होइन। उसले जति भनेको थियो त्यति मात्रै डिलिट गरेँ, अर्को ठाउँमा पनि रहेछ कि फेरि। अनि दुईचोटि डिलिट गरेँ। सो यसपालि चाहिँ मजाले एडिट गरेर हालेको छु। सो हेर्नुहुनेले त हेरिसक्नुभयो, नहेर्नुहुनेको लागि फेरि पनि अपलोड गरेका छौँ।
हेरिदिनु होला पुरै भिडियो
अस्ति त कतिपयले हेर्नुभयो, कतिपयले हेर्नु पाउनु भएन नि त। सो हेरिसक्नु भएको लागि त भइसक्यो, तर जसले हेर्नु भएको थिएन उहाँहरूको लागि यो भिडियो फेरि पुनः अपलोड गर्दैछौँ, अन्तिमसम्म हेरिदिनु होला है त।
अन्तिमसम्म। हस् त, धन्यवाद। हेलो गुड मर्निङ, नमस्ते सम्पूर्णलाई, स्वागत छ फेरि पनि समिता युट्युब च्यानल। दर्शकबिनहरू, हामी चाहिँ फेरि लामो समयपछि यहाँ घरमा आएर भिडियो स्टार्ट गरिरहेको छु। अनि दर्शकबिनहरू, आजको भ्लग चाहिँ कस्तो छ भने म तपाईँलाई देखाउँछु। छानबिन छानबिन के के हुन्छ हुन्छ। अहिलेसम्म भुइँहरू सफा गर्दै के केहरू गर्दै केदार सरले चाहिँ जुत्ता ऱ्याक गर्नु होला। अर्को भ्लगमा आइसक्यो केदार युट्युब च्यानलमा, हेर्दै गर्नु होला भिडियो के कस्तो हुन्छ। अब हामीले अस्ति सुँगुरको मासु उता भोजपुरबाट लिएको थियौँ, अस्ति हिजो सुँगुरको मासु लिएको थियौँ,
गनाएर माथि डाँडा बफाएर लिएको भनौँ न।
बफाएर डाँडामा गनायो, अनि त्यही भएर पानीमा त्यो तातो पानीमा बनाएर के अरे बफाएर लिएको छौँ। अनि यतातिर यस्तो सफा गर्दा गर्दा कम्ता त झोस थिएन। यतातिरको फुलहरू पनि सबै मरेछ। हजुर उसलाई माग न मम्मीलाई। खोर्सानी अस्ति सानो थियो होइन, यस्तो ठुल्ठुलो पो भइसकेछ मेरो खोर्सानी त, यस्तो ठुल्ठुलो भइसकेछ। अनि मेरो सयपत्री फुल चाहिँ सबैभन्दा तिहारमा लाउने भएन क्या, यस्तो म पुरा जङ्गल भइसक्यो घर चाहिँ, सयपत्री फुल नै भएन। काँक्राहरू चाहिँ मैले रोपिराखेको भएछ।
ल यो मेथी पनि लिएको।
यहाँ सयपत्री नै यस्तो छ कि छैन, दुई तिनवटा मात्रै चाहिँ सयपत्री। अनि यहाँनिर चाहिँ काँक्रा फुलिरहेछ, देख्न सक्नुहुन्छ। यस्तो छ। लुगा एक भारी छ धुनु पर्ने, अन्त भइहाल्छ छैन। यो जुत्ता ऱ्याक केदार सरले बिहानभरि बनाउनु भएको, यो म जुत्ताहरू मिलाउँछु, हेर्दै गर्नु। स्याङ चाहिँ परनिर अहिले लुगा हामीले काठमाडौँदेखि ल्याइदिएको चाहिँ ट्राई गरेको, अनि नाङ्गो छ, एकछिनमा मात्रै देखाउँछु। यो जुत्ताहरू मिलाउँछु बस ल दर्शकबिनहरू। अनि थोरै देरमा खानाहरू बनाउनु हुन्छ ल। ल अब चाहिँ दर्शकबिनहरू यहाँ म मिलाउँछु। ल थालिङ रहेछ, म रिङ्गाटै लाग्नु आँट्यो मेरो, कम्ती रिङ्गाटो लाग्नु आँटेको थिएन। यो भर पर्छु म सबै लुगा पनि छ, सयपत्री पनि रोप्नुपर्ने। म दिमागमा त कम्ता खेल्दैन हौ। स्याङहरू चाहिँ हल्ला गरिरहेछ यो जुत्ताहरू। हेलो भन्न, हावा गर, अब हावा पनि गर्छ सबैजनालाई। यो फुल रोप्ने नि गमला यस्तो फुल छ।
आज त पानी पनि खाएको छैन यार, त्यो उखानु भनेको। हेलो हाई गुड मर्निङ सबैजनालाई।
यो लुगा यहाँ छ, धुनु पनि राम्रो राम्रो
मेरो ऊ छैन, पानी पनि खाइएन है आज त।
नाम नाम कता छ यहाँ छ।
ए डोनको सामान निकाल्नु छ।
ओ तर नाम नाम आउँदैछ। मिठाई दिनु के हिजोको मिठाई हाबी तुई। अनि लेख्नु ल पर गएर ल, गोलो गोलो ल, क ख ल, म दिन्छु नि मिठी ल, हस् भन। ने यो खाँदै अनि पर त्यसपछि उ गर्नु ल। अब यसको हातमा त जुगा ढाडिएछ है, ऊ मम्मीलाई देखाऊ है। हो त्यहाँ लु जाऊ, त्यो डराउ जुगा पनि।
यहाँ किन आउनु दिएनौ भन्छ खालि, यहाँनिर सरसफाइ चाहिँ गरेर आउँछ।
ढुङ्गा जाँदैछौ।
होस् न, पर मम्मीले फालिदिन्छ क्या, डराउँदैन।
हाम्रोतिर चाहिँ जाडो छ, सो ज्याकेट लाउँदैछु म चाहिँ होइन। समिताले जुत्ता ऱ्याकहरू यहाँ मिलाउँदैछ। अब पर राजन भाइ नआउने रे। अब म तरकारी काट्नु पऱ्यो। ठुल्दिमाले पकाउने होला, म मासु काटिदिनु पऱ्यो।
म भ्याएको छैन।
मासु दिमाग खराब भयो, भाइले पनि भ्याउँदै नभ्याउने, के गर्नु हो यार। गाईले दुध दिइरहेछ।
दिएको छ।
ए ल्याउँदै गरेको बनाएर माथि फेरि उसिनेर ल्याएको डाँडाबाट बछुरेर ल्याउँदै गरेको
एक सौ भइगयो। अब को तातो लुगो रहेछ। आमै म ढोक्रो स्याएको के डब्बामा के सधैँ
काटेको। मुस बाँधेको दिमाग पाएको।
पुर्ने चाहिँ नगरो टपी कामुमा मेका ठेकेदार चाहिँ भएन मिन त गाडी स दिक्तङ्गा जेसिबी सँग बाइकमा लुङ्गे कबि स खमा फेरि म बेको मिना निकासी पालु ब्याम्नी पुर्ने वा दिमा हात आउँथ्यो त अनि कति हातसम्म छौसु दिपा जारिने के लसीसम्म होला जारिनेसम्म खमा भाइ भानामा खाइको गाउँ क्या भन्छ अनि 10 दिन भएन मेरो खलो लु चिर्छ फन्मु पुर्ने खमा भानामी क चार भाइ एक भानी हका तै जोयो भनेर कमुको भुटेन पि कोदाली धुमा खाती कतौ बसा छामा अङ्क छाचेम जैनी लप्टाङ सबै पिउछि नर्छु खमा थाम्यो एक गति भानामीको असर एक गति ठुलो भएर नि ए सा नबिने खमा घोसी भन्छ बैठक तलो खजाबिया म आज 15 दिन आउने भएर पुग्छ भने बिसौली, अच्छा पुग्दैन भने बिसौली नभए धामी ले जाओस् म त धरेको ए गइ त भाले सेमाले मिनोस् होला म भन्दा नि मिगा जा
ए के गरे?
ओको परबिने खिमु कवि मिस्त्री चिर्छौ ठेकदार छि म को लोको लिको रहेछ गडगो स्याङ यम्फु बचाइ
दुध खायो छैन त्यो गाईको दुध तुन कि तुन मिठो छ? हँ मिठो छ? नाम
कसलाई कासिन हो लोतिको
दुध मिठो छ? दाल पकाउन आँटेको। अनि मैले चाहिँ मासु काटिसकेँ होइन। अब दिमाले फ्राई गर्नुहुन्छ होइन। भोचुरबाट लिएको मासु, सब्जीहरू पनि छ, अब भोलितिर पकाउनु छ। अब यो पर धारामा लगिराख,
पर धारामा
धारामा लगाइ धुनुपर्छ अब त्यो है।
फेरि के गर्दैछ भाइले? खायो पो खायो पोख्छ पोख्छ
ए खाइहाल
पोख्छ पोख्छ।
खाइहाल, लाम छिटो खाइहाल। हँ
तिनीहरूको डगी नै त्यहाँ
दाल चाहिँ पाकिसक्यो।
लुङचुङ न खमिङचुङ न महिला छ त्यसमा गेमी के जेठो मिनम गाला गाउँभरि छाम गाउँभरि छाम तुइगे गइमा नि नकति गेले स्टिम मात्रै तुइसिरहेछ। मुको गाइरका मेसम्म थुइ पुछिछ नापको सामान तै मम्पा अलाई चाहिँ बिउनीको पन त यहाँ रुम। ए पछाडि स लाम्ने मको दिक्तले गाडी बाना मुकेम गेमी कने अकले स्याङ्गा सप्पी छिरुमाङ थिम थाइमा लामो मको फसा थामा लाच्या भी पनि लिप्नु ची। ए गाडी थाहा छ क्या थाके गाडी अझ टिङटुक हात मी कने मेको बिमलम घुरे न अबि लो मेनी रय पि मको ए भदङ्गे बारी मन मको खमा आना चाहिँ हामीले तुइन लकने घुम्बा गाडीमा फसा छिटी छमा आफ्नो सामानहरू डरको थाइ हो होइन बबाची डोरी चाहिँ लाम छिने खाइमिने खाइमिने मामु चिनी मगी मकला छेमाइला मेधा राधेम बिगा डोरी चिन खाइ चिनी गयो तारा चिन यहाँ चटकी चट्ठा रहेछ अम्बोलेम गाडी स दुरु नर्छ मका भसुङ तिकुङ अर्को कुकर पे नपिका चाहिँ चागुङ लोने हापानिम चाचा सिम थुप्रै तिमी भेन गएको चाचा पागी मैराजे म चुपुङ सोचिरु मम्पिम नाति बार खोसा मेमुची गर्छ मका थामीमा भेरमुको सानो म कुकर साबी चा घुङमा वाधी छोपा वाधी लो वाधी थाइमा वाधी च्याम खाए दिमा ग्याको ल छेमाइला बिग्लम वाधी थाइ पदाला लो भाले बिस 3 दिन त हो जेठा
ए लट्ठी मात्रै खेलाउँछ त्यसले त, कहाँ गर्ला लट्ठीले? ए
मको गाडी खाइमा दुरु न
कमास धेरै छिले
मको स्टिमले पोरी होला पोरी ड्युटीमा त्यहाँ थाहा छ एक कार्टन दुई कार्टन बेर फेरि दिपा भयो मङ्गलबारको दिन त्यो त जसपताम पाची सबै म पेसेको पछि खाइका बिची अनि दुरु न दिपन सितोको तुवा मक फेरि दितुको नपेगन लाची खाइसिर्छ अम्बलेम गाडी लोगा मक बुढानीमा दिम्यामा म त्यता धारा तुवाको दख लता ननी म पि दुईटा गाडी अब थुइमे त्यसको
मको खल्सै रहेछ मजिलो उलेको लत्ती न अन्त म
लता ननी
के गर्दैछस् है, के गर्दैछस् हँ? चुप्प मुख बनाएर। खै दादा, दादा खै कता गयो? माथि गयो। समिता चाहिँ यहाँ सामान हेर्नु है, आमा म लुगा धुनुपर्ने, यत्रो लुगा छ कहिले धुन्छ हो?
हगिदिएछ तपाईँको लुगा सकेछ। ए हगिदिएछ,
केले हगिदिएछ?
लानु न सुक्नुमा, म बडा हगिसक्यो।
कहिले ल्याउने त?
यहाँ फोहोर छ र त नि मेरो
को त्यो सुकाएको लुगा भनेको? ए के के गर्यो खै? सरसफाइ गऱ्यौ? जुत्ता ऱ्याक यता मेरो सामान सबै माथि हुलाउनु पर्छ यार, सबै मेरो पनि छानेर राखेर
फोहोर पनि थोरै भए पो
मेरो लुगा सुकाउनु पर्ने हो तल, चिसो छ।
लानु नि सबै टक्क।
के होला त्यसलाई लते। अब हामी तरकारी पकाउने।
अनि सोच्नु त्यो के
अँ हुन्छ, यहाँनिर भात पाकिसकेको छ, अब हामी मासु फ्राई गर्छौँ। निङ्गो पनि रहेछ अलिकति, पनि मिसाइदिने ठ्याक्क लगाएर।
हमा के गरेको त्यो बुढा मान्छेलाई नुहाएको थियो दिपा त दिनको नौ दुर्गाको घरि उनीहरूलाई मूर्ति बितेको थियो। अघि थियो त्यहाँनिर झन् कला थियो मावा सन्चै सदिनो लट्टु रहेछ। के गरेको त्यो आमाले तर बुद्धि छैन अघि माइतीले कति हामीले सुन्नु भनेर।
छ कि छैन बच्चाहरू? चक्लेट लगिदिने जेठ ए खोल मात्रै छ त, कोही त जेठ छ माइला साइला माइला ए लगिदिनु नि बच्चाहरूलाई, तपाईँ खानु है बाबा तपाईँहरू है त।
हुन्छ।
किन है पास गर्नु अघि हतारको हतार यहाँ भ्याएको यता गरेको गरेकै।
त्यो बेलुकादेखि आएकोदेखिको अझै सकाएको छैन,
सफा गरेको गरेकै
चक्लेट दिनै भ्याएको छैन बच्चाहरूलाई। निङ्ग्रो लगाइसक्नु भएको?
लगाइसके।
निङ्ग्रो मासुमा निङ्ग्रो लगाइयो है, मजाले फ्राई होस्। अब छ्यान्ने ल
हेर्न हो ठुलो दिएको त भोकुले नि।
त्यो चाहिँ कस्तो भयो है त, सबै झोल मस्त पकाउनु भएछ, झोल हालिदिनु भएछ क्या, टुप्पो हाल्यो ठक्क तातो हौ पनि छ।
साह्रो थाखान तोचिनो खरखरा रहेछ क्या हो।
ए सबै फुल काटी पठायो समिताले चाहिँ, सबै काटी पठायो अहिले। औसियो भन्दै पछि फुल्छ अरे। मरो नि
त्यो दैलो थुन थुन माथि कुखुरा पछि।
भात दिने स्कुल जाने बेला भयो होला।
लु आइज।
कति बज्यो? अन्त त्यो सबै मैले अघि काटेको यो चाहिँ यो मैले मिलाएँ कैँचीले छ्याक्कै छ्याक अहिले च्याट्ट पारेर होइन। पहिला त खा, भाउजू एकछिनमा चाहिँ खान्छ।
म एकछिनमा खान्छु।
अब चाहिँ पहिलाको लुक्स आयो है, अब चाहिँ बल्ल अलिअलि फोहोर थियो यो त, म घारी जङ्गल के हो के हो घर त यहाँ
स्याङ खाएर जाऊ है स्कुल, माम खाएर स्कुल जाऊ है स्याङ, म एकछिनमा खान्छु।
टक्क लाएर घरहरू पुरै सरसफाइ गर्ने कार्य। यतातिर फुल छाटेँ मैले कैँचीले, अलि यहाँ बाँकी छ अब यहाँनिर होइन। सुनखरे यहाँ हाम्रो सुनखरे यत्रो भएछ यहाँ। मुखमा लगाइरहेको छु कि त्यही भएर अर्को आइरहेको छ होला।
सबै कटिङ गरिदिएको साह्रै झुसुरु भयो कि त कतिले।
सायाङ माम खाएर स्कुल जान्छ अब। सायाङ माम खाएर अब स्कुल जान्छ है। कतिको लेख्नु जाने छ अब भएन, भोलि हेर्छौँ हामी।
अब भरे हिमालय भएन छ फोनै।
कहीँ आइपुग्यो, कहाँ कहाँ डुलेर आयो आयो यिनीहरू, कहाँ गयो डुल्नु?
खै सुरुवाल सुको तोलेन होला।
खोइ सुरुवालै छैन त,
सुरुवाल त थियो
सिसाले अहिले भन्दा नि।
भाग्यो
के भने
दबुन खाने
कति पाक्यो मजाले अब।
पाक्यो।
मासु पाएको हो नि। यिनीहरू माम खाएर जान्छ।
यो है दाल भात, दाल भात। दाजु भाउजू आएपछि मात्रै दाल दिने भन्दै थिइस्। एकदम चाना गुन्द्रुक मेवा पिउबै गर्छ सनेसी मेवा मालाई गुन्द्रुलो नै मिलेन, मिलो गुन्द्रुक चाहिँ लुका सिन्की चाहिँ
गुन्द्रु गुन्द्रु ए ए
लु आइज, लु आइज ने मासु लु म हड्डी हड्डी पनि दिनु
धेरै के मासु खाँदैन थियो यसले त अहिले त के हो,
होइन के शङ्का छ यी हड्डी जसैमा एक बिसौटी कुकने स्याङ्गा दुई तिन चोक्टो छु।
माम खाने कि नखाने?
खै चाहिँ हात धुनु लु खा कान्छ
माम आहा
खोज्नु जान्छु है, त्यहाँ निस्किन्छ होला खै, त्यहाँ सु निस्किन्छ, ऊ छोपिहाल्नु है। भिडियोमा
छिटो खाए ढिलो हुन्छ स्कुल। हो धेरै ढिलो हुन्छ स्कुल। ल ल दिन्छ दिन्छ तिमीले दिन्छ।
इके जुगले।
म दाला हो। टाउको दुख्यो, म त सुत्छु अनि भात खाएर खर म त खान्न अहिले। पुन्युले ठिक हुन्छ, मासु पस्काउनु पनि दारूले निक्लिँदैन। पहिला त खाना निमा दिपका छैनौ नखाने अघिसम्म चोको।
चिनो नमती। चिनो चिनो अघि
अघि दाइसँग खाएको।
उतै उतै उतै।
खै यहाँ आइज तिमी र म यहाँ। औ हाम
उसको हाम त त्यही छ।
चम्ची ल्याउनु त त्यहाँबाट सन्ध्या। त्यो त पर ल्याउनु न।
पछि बनाउँछु।
स्याउ
ढाका पत्नु हो।
नको।
हो मको।
डालो फारो मान्नु कवतिङ नकि डालो लोको बेटी खाला झाको लागि
अनि छोडेर रहन्छ नि यसले।
को हो चप्पल लाउने?
ऊ चाहिँ लाउँदैन, अरूलाई लगाइदिन्छ चप्पल।
बाँधिएर पनि त्यस्तो गरेर तानेर पनि फुक्कायो।
ल स्विच अफ भएको छैन।
धोयो त्यो के सबै पर।
कसले जुठो
कुखुरा।
मरिरहेको कुखुरा अस्तिदेखि एउटा थियो ठुलो थियो, भित्तामा आएको त हात खुट्टा नलाग्ने त्यो भएर निको भएको थियो। तिमी नमाहरू आउँदै त सानो हाले नै बनाइदिएँ, त्यो काट्नु पनि बिउ पार्ने भनिरहन्थ्यो।
दिपलाई चा।
हजुर।
खै।
किन के खानुभयो के हो खानु भएको?
हेर्नु।
फ्राई राइस खाएको भएन।
निङ्रो।
निङ्गो त टन्नै पलाएको थियो होला है।
हेलो।
राम्रो पलाइसकेको छैन।
खासै पलाएको छैन।
यसपालि त
ए।
भेटिनँ त।
देखाइदिएर खाले।
भोक लागेर अझै भात खाइदिएको।
म पनि चिसा खानु पऱ्यो ढिलो पनि।
सायाहाङ चाहिँ स्कुल गएको छ दर्शकबिनहरू है, अहिले छैन यहाँ। स्कुल पठाइदिएको भात खाएर पनि।
यो काठको झर्दो रहेछ नि।
किरा।
त्यो खाले काठ नक।
हौले भातले किरा लगाएपछि त्यसो हुन्छ।
अहिले पातला काम छैन है। पछि अर्कोचोटि छाउँदा चाहिँ फेर्ने बेला भयो। चित्र छाउँदाखेरि।
लाग्दैन के हो?
लाग्दैन। ए ल, लट्ठी ल्याउने बानी भएछ। एउटा न एउटा लट्ठी बोकिन्छ यसले।
आफ्नो आँगन झर्छु।
मेसिनको आँगन बिलाउँदा ठुलो। अझै अघि लामो त्यसमा खाना हातै खा त कस्तो
अघि पोलेर खानु बोलाएको सुनेन, मैले खाइहालेँ।
मैले सुन्दिनँ।
बोलाएको देखि देखि
मैले चाहिँ यो कानमा यस्तो लागेको थियो नि त, घाग्रा वा घाग्रा वा हुँदैछ, सुन्दै थिएन।
सम्तो सम्तो भनेको देखेन।
कोदो रोपेको रे।
मिनाम थियो त नि।
त थाहै भएन दल त।
मिता खाइन अस्ति मान्छे आउँदा पहिला झार्नु लारो एक गोर्बो झारेको।
आइ भन न। ए
पहिले तिमीले त खाँदै गरेको दुई तिन साल तिमीले अनि चाहना।
खै भाउजू देख न। ए दिनु, ए दिनु। ओ यसले, ए ल नाम नाङ, यसले, यसले खै, ल ल लु कुटिदिएको यसले त तत्तेरिका ल मै नाम्ने त निन्दा लाग्यो कि के हो? पोलेको खाने भनेको
खाँदैन अहिले, खाइसक्यो, अघि नै खाइसक्यो। के माग्छ?
निन्दा लागेछ कि के हो भने?
मम साथु।
यहाँ पोलिदिए, खाऊ खाऊ। यसो नगर न, जुठाउ नगर न।
जुठो हुन्छ यो भातमा जुठो गर्छ है।
दर्शकबिनहरू, खास गरी हामी चाहिँ अघि बिहानै खानाहरू चाहिँ खाइसकेको। अहिले चाहिँ बेलुकाको, आमामा म त मटिछु। बेलुकाको अहिले चाहिँ 6 बजिसकेको छ। अनि दर्शकबिनहरू, अहिले चाहिँ म दिनभरि के गरेँ भने अहिलेसम्म खाना खाने बित्तिकैदेखि चाहिँ म किचनको सबै जुठा बाहिर निकालेँ, त्यसपछि सबै धोएँ, अनि पुछेँ यताउति सबै, अनि लिपेँ, सरसफाइ गरेँ। अनि त्यसपछि फेरि यहाँनिर सयपत्री फुलहरू तिहारको लागि अलिअलि रहेछ, रोपिदिएँ खनेर। अनि यता त्यो रुमहरू पनि सबै सफा गरेँ। अनि आज लास्टै गलियो छ। हाम्रो ल्यापटप पनि हिजो पानी झरीमा आएको थियो, के भयो भयो म्याकबुक त फेरि बिग्रियो जस्तो छ। यतातिर आमामा डाम्रै डाम्रो चाहिँ उसले सिस्नुले चिलेर न के भयो। अनि तपाईँलाई
दिमाग खराब भइगयो नि हौ दर्शकबिनहरू, यहाँ म्याकबुक फेरि बिग्रियो यार, दिमाग खराब भइरहेछ यहाँ। डिस्प्ले नै गयो जस्तो छ। त्यही भएर पानी झरीमा नहिँड्नु भनेको, हिँड्नु परिहाल्छ। प्लास्टिक त लगाउनु त लगाएको, छिरी नै हालेछ क्या, अलिकति परे जस्तो छ।
बल्ल बल्ल म चाहिँ यहाँनिर बल्ल सोझाएको छु। आज यस्तो सिधै
डेट
सिधै गर्नु हुँदैछ न।
के अरे वारेन्टी पनि एक्सपायर भइहालेछ। एक्सटर्नल डिस्प्लेमा चाहिँ देखाइरहेछ यो ब्ल्यान्ड। यो अघिसम्म त चल्दै थियो, एकछिन पछि चल्नु छोड्यो कि अब कस्तो दिमाग खराब बनाइदियो। अब फेरि रिपेयर गर्नु हुन्छ हुँदैन, दिमाग खराब छ। दशा गराले त।
दर्शकबिन्दु, यो मान्छे सयपत्री यहाँ रोपेँ, अनि त्यसपछि यहाँ तल यहाँ भित्र रोपेको छ नि।
एक दुईवटा खिचेर केही।
लुगाहरू पनि धोएँ, आधी धुनै बाँकी छ, रात परिसक्यो, अब खानाहरू खानुपर्ने छ। यता त्यो सबै गरेँ, मिलाउँदा मिलाउँदा बिहानदेखिको छ। यो बाहिर निक्लेपछि यस्तै हुन रहेछ। फुलहरू पनि सबै मरिआएको थियो, मैले सबै यतातिर कटिङ गरेको छु। पानी परिरहेछ, लुगा कहिले सुक्ने हो। किचन चाहिँ म देखाउँदिनँ, अर्को भ्लगमा आउँछ भन्दै आजले चाहिँ बिदा माग्न चाहन्छु। दर्शकबिनहरू, खाना पकाउनु पर्ने नहम भनेको लुगा त रातै परेको, बिहानदेखिको एकछिन बसेको छैन। काठमाडौँ गएदेखि चाहिँ मेरो पोतो पनि हट्छ। अब हेर्नु फेरि एक दुई दिनमा खतरा पोतो आउँछ, आफै आउँछ है, आफै हट्छ आफै आउँछ, ल आउँछ, ल होइन आउँछ भन्दै आजलाई चाहिँ बिदा माग्न चाहन्छु।
तपाईँले राम्रै लाग्यो होला भ्लग, अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। र नयाँ हुनुहुन्छ भने सबैजना सब्सक्राइब लाइक चाहिँ गर्नु नभुल्नु होला भन्दै बाई बाई।